धेरै पीडामा परे, धेरै दुःखमा परे, बिमारी भएर परान पनि गएन, बाँचो झैँ पनि भएन। मलाई कुनै चिजको भएन।
र उहाँले जन्म दिएको विष्णु परियार भन्ने जुन भाइ हो, त्यो चाहिँ एउटा छोराको नामको एउटा कलङ्क हो, जसले आज आमाको चाहिँ 9 महिनासम्म कोखमा बसेर आमाको 10 धारा दुध पिएर आज आमा चाहिँ यस्तो मरणासन्न अवस्थामा मृत्युको मुखमा पुगेको आमालाई पनि एकचोटि भेट्न यहाँ आएको छैन। त्यसो भएको हुनाले यस्ता किसिमका चाहिँ छोराहरू जन्मिनुभन्दा नजन्मिनु बेस्ट हुन्छ। र हामीले उहाँको जुन अवस्था र स्थिति चाहिँ देखेका छौँ, यो स्थिति अत्यन्तै गम्भीर छ। उहाँ पैसाको
मरे पनि किरियानी गर्दिनँ, भेट्न पनि आउँदिनँ, जेसुकै गरो, जे गर्न मन लाग्छ गरो भनेर भन्नुभएको भाइले।
छोरा त आउनुपर्छ नि त, हस्पिटलमा बस्दाखेरि नि नआइदिने होइन। अब आमा बिरामी हुँदाखेरि के कस्तो छ भने बिचरा यो छोरीहरूको पनि त स्थिति छैन, बिचरा लेबर काम गरेर आमालाई हेरिरहेछन्। बिचरा बिहानमा खाना पकाएर दिनभरि काममा जाँदा यो आमा खासो मरेछ भने के छोरीलाई टेन्सन हुँदैन होला? त छोरा त आउनुपर्छ नि। भोलि यस्तो दिन त त्यो छोराको नहोला र आउँछ नि।
सहयोग गर्नुहोला। राम्रो उपचार पाउनुभयो भने सन्चो हुनुहुन्छ।
मेरो आमालाई सहयोग गरिदिएकोमा।
मेरो नाम बालकुमारी नेपाली हो। म नवलपरासीको, बर्दघाट नवलपरासीको। मलाई यसो खुट्टा लाग्ने सन बनाइदिनु भयो भने म जे गरी भए पनि हिँड्न सक्ने गरौँला। मलाई परान नगएको खारीमा खानु बस्नु केही आर्थिक भयो भने राम्रो होला।
7.5 थियो, बाको नाममा थियो।
घडेरी थियो बुवाको नाममा। हजुर।
बाको नाममा थियो, आमाको नाममा थिएन। अनि मृत्यु दर्ता बनाएँ।
कसको?
मृत्यु दर्ता बनाएर रहेछ।
कसको?
खै आमा जेठी आमाको बनाएर रहेछ क्या, आमा छैन भनेर
जेठी आमाको।
हजुर।
भाइले
ए, आमा हुँदा हुँदै आमा छैन भनेर जेठी आमाको मृत्यु दर्ता।
मृत्यु बनायो उसले।
बनाएर अनि घडेरी बेचेको रहेछ।
आमालाई जिउँदै मारे होइन?
घडेरी बेचेको रहेछ। मैले थाहा पाएन, म काममा आएको थिएँ, लेबर काममा। यो दिदीको घर यहीँ थियो होइन दिदी, यहीँ बनाउँदा। अनि घडेरी त भित्र बेचेको रहेछ, मलाई थाहा थिएन।
हजुर।
त्यो कुरा त आमाले अब पहिला थाहा थियो कि आमा छोरा सल्लाह गरेको थियो, त्यो त मलाई थाहा भएन। अनि यहाँ घडेरी बेचेर पास गर्ने जाने दिन थाहा पाएँ। अनि आमा घडेरी बेचेको आमा भन्दाखेरि बेचेको उसले तिमीले साइन गर्यौ भनेर भन्दाखेरि नाइ भन्यो। अनि त्यहाँबाट एउटा दिदी हुनुहुन्छ कि यहीँ काम गरेर, अनि एउटा दिदी आएर आज घडेरी पास गर्न जाने हो, तिमीहरू जाऊ, हामी यहाँ गाविसमा अलमल गर्छौँ, तिम्रो छिटो परासी जाऊ भनेर भन्नुभयो एउटा दिदीले। अनि त्यहाँबाट मैले यहाँ 12 बजे खाना खान आयो, आमालाई दिँदा, अनि त्यहाँबाट लिएर गएँ परासी। अनि परासी गयौँ, परासी गएर रोका गरेर आयौँ। अनि गएँ।
सर्च गरौँ न। के भन्नुभयो?
कहाँबाट आउनु
नरोनु न।
आमालाई बिरामी हुनुभएको के भएको, डाक्टरले के भन्नुभएको छ हजुरलाई थाहा छ?
प्यारालाइसिस हो पहिला त।
हजुर।
पहिला दबाई गरेको 3-4 महिनापछि हिँड्दै गरेको मान्छे एक्कासी बिमार भएर थलो पर्नुभयो।
हजुरको आमा होइन?
2-3 महिना भयो अहिले बिरामी भएर सुतिराख्नु भएको छ। निमोनिया अनि सुगर, टाइफाइड।
उही त बस्नु
के
यता बुटोल लुम्बिनीमा 12 दिन भर्ना भएर बसेँ।
बस्ने
फेरि निस्केर आएँ। फेरि पाल्पा गएर प्रवास भन्नेमा त्यहाँ गएर पनि भर्ना भएर बसेँ।
हात खुट्टा धो, खुट्टा पखालो।
फेरि आएँ। हात खुट्टा लुला हुन्छ, त्यसो डराउँछु। यहाँ जम्मै पहिला पहिला, अहिले अलि बिसन्चो भएको हो। छोराले पैसा पठाइदियो चिरञ्जीवीले 15,000 जति।
नरोइकन
त्यसैले सब खाने निकाल्यो। अनि यतिको गर्छु। छैन सबै।
नरौ नरौ
नरोइकन बोल्नु के, रुने होइन।
मेरो भन्ने कुटेर खाने पैसा पनि छैन, सम्पत्ति पनि छैन। यही पनि भाइको घर भएर आएको। छोरीहरूले हेरे, छोरीहरूको आउला अवस्था आउला, त्यो बेला के होला, म नपरान जान्छु।
हजुरको छोरा कहाँ हुनुहुन्छ?
त्यो बेला म के हुने, परान गयो त्यो बेला जान्न।
के सोध्नु भयो? नरुनु, नरोइकन बताउनु के।
नरोइकन भन
छोरा कहाँ हुनुहुन्छ?
पनि के गर्ने नभए के कुनै छोरो बनाएर त्यसलाई केही हुन्छ, ढुङ्गा हो कि माटो हो भने केही थाहा छैन।
नरोइकन भन के।
केही छैन। सरकारले अलिक सहयोग गर्छ भने यो पेरलासलाई हाल्दाखेरि पाइन्छ। पेरलास हान्नेलाई 1 लाख हो भने कहाँ कहाँ भुइँबाट लिएर निवेदन लेखाएर पेस गरेँ, अझैसम्म खोजेन। वर्ष दिन 1.5 वर्ष हुँदा नि खोजेन।
उहाँलाई भन्नुहोस् भयो, उहाँ अरूले भन्नुहुन्छ है।
अनि दिदीको नाम के हो? हजुर, अम्बिका। हजुरको आमा होइन? अनि को को हुनुहुन्छ आमालाई? अघि छोराको पनि कुरा गर्दै हुनुहुन्थ्यो, छोरा पनि हुनुहुन्छ?
छोरा छ, एउटा छोरा छ, बुटोल छ।
एउटा छोरा बुटोल हुनुहुन्छ। अनि तपाईँहरू दुई बहिनी। अनि छोरालाई देखिरहेको छैन, उहाँ किन आउनु भएको होइन कि अथवा
आउँदै आएन यहाँ। पोहोर प्यारालाइसिसले हानेको थियो पुसमा।
आउनु भएन? हजुर।
प्यारालाइसिसले हान्दा ओमकाली हस्पिटलमा लगेर राखेँ 28 दिन। अनि राख्दाखेरि एकचोटि गयो, अनि जाँदाखेरि 20,000 लगिदिएको थियो। 20,000 लगिदिएर अनि आमासित करायो, छाती छाती हात लग्यो। अनि त्यहाँदेखिबाट भेट भएन।
भनेपछि छोराले आमालाई हेर्नु भएन, बिरामी हुँदाखेरि पनि हेर्नु भएन। कहाँ बस्नुहुन्छ बुटोल?
बुटोल र ट्राफिक
कोसँग बस्नुहुन्छ?
आफ्नो जान परिवारसँग बस्नु
आफ्नै घर, आफ्नै परिवार।
आफ्नो परिवार भन्नाले उहाँको परिवार त यो होइन र?
अब नभए जस्तो भयो त।
हो।
आमा परिवार कहाँ हुन्छ नि त, उसको त श्रीमती बालबच्चा नै भयो नि त उसको परिवार।
ए, उहाँ चाहिँ आफ्नो श्रीमतीहरूसँग बस्नुभयो, ससुराली बस्नुभयो
ससुराली भन्दा
ससुराल त
छोरी हो त नि, हो छोरीहरूसँग बस्नुहुन्छ होइन? खास छोरीहरूको त बिहे भइसकेको छ नि होइन? बिहे छोरी ज्वाइँसँग बस्नुहुन्छ। भएको चाहिँ एउटा छोरा होइन, अनि छोराले चाहिँ पाल्नु भएन उहाँलाई। पहिला चाहिँ उहाँ अलिकति काम गर्न सक्ने हुँदाखेरि चाहिँ छोराले
हेर्नु।
काम गरेर खान्थ्यो पहिला,
त्यो बेला चाहिँ छोराहरूले हेर्नुहुन्थ्यो, छोराले हेर्नुहुन्थ्यो होइन?
के हेर्ने के हेर्ने
त्यति साह्रो नि हेरेन हेरेन।
पहिलेदेखि उतै बाहिरै बस्नु, उतै बिहा गरेदेखि उतै उतै बस्ने गरेको।
यहाँबाट खबर पठाउनु भएन कि छोरालाई यस्तो भएको छ भनेर?
खबर पनि पठाउने, हस्पिटलबाट पनि फोन गरेर बोलाएको, मरे पनि आउँदैन भनेर भन्यो, आउँदैन भनेर भन्यो। अस्ति पनि 1 गते उयो पारी आयो, अनि बुढाबुढी चाहिँ आयो र अनि त्यहाँबाट न के अरे गयो उतै।
ठुलदाईको घर आउनुभयो।
हजुर।
हजुरको भाइ हो, हजुरको चाहिँ दाइ हो?
हामी दुईटा आमाको छोराछोरी छौँ।
हजुर।
ठुलो दाइले पनि भन्नुभएको, दाइ भाउजू दिदीहरूले अब दाइ चाहिँ मान्नुहुन्न त आउनलाई, अब के गर्नु।
अनि आमालाई चाहिँ भएको के हो र डाक्टरले के भन्नु भएको छ, के गर्नुपर्छ उपचार?
आमा प्यारालाइसिस हो, ठाउँमा लान सकिएन।
त्यही सानो सानो हस्पिटलमा दबाई गराएको के अरे, सरकारी हस्पिटलमा।
उहाँलाई के भएको भनेर अझै ठुलो हस्पिटलमा गएर चेक गराउनु भएको छैन, पैसा नभएर हो।
जस्तो तपाईँहरूको छोराले त उहाँलाई हेर्नु भएन होइन, छोरीहरूले त हेर्नुभयो। छोरीको तपाईँहरूको आर्थिक अवस्था कस्तो छ त्यो भन्नु। तपाईँ माइक यता ल्याउनु ल।
दिदी काम गर्न जानुहुन्छ, आमालाई के काम भन्ने, लेबर काम भन्नु
त्यही काम लेबर काम भन्नु त
त्यही त भन्नु न।
न। म चाहिँ 2 वर्ष भयो बाहिर बसेको, त्यही पनि अब महिनै पछि पठाउँदा पनि पुगेन, गर्दा गर्दा नि नभएर अब
आफ्नो परिवार छन्,
बच्चा छोराछोरी पढाउनु लेखाउनु त्यस्तो खाना परेको।
त्यस्तो बच्चाहरू छोराछोरी
उपचारको लागि अब उहाँलाई के भएको नै थाहा छैन है, के के हो,
अब हुँदैन।
के के हुन्छ?
अब सुगर, अब प्यारालाइसिस,
तपाईँलाई खाना रोज्दैन हो?
टाउको पनि छ कि जस्तो लाग्छ, रियाउँछ।
अनि तपाईँको शरीर हेर्दाखेरि एकदमै कमजोर देखिन्छ, खाना पनि खानु मन लाग्दैन हो?
त्यति खान मन लाग्दैन, अकल अकल यति यति खान्छ।
कति भयो तपाईँ बिरामी हुनुभएको?
बिमारी भएको त भयो 1-1.5 वर्ष, 1-1.5 वर्ष भयो सानो सानो।
6 महिना हुन लाग्यो होला है। अहिले थलो परेर सुतेको 3-4 6 महिना भयो।
अहिले तुरुन्तै थलो परेको 6 महिना।
भन्न म त घरबाट बाहिर।
आमालाई यही पहिला प्यारालाइसिस भएको अरे, प्यारालाइसिस भएपछि अनि टाउको रिगाउने टाउको रिगाउने भन्ने त्यही गरिरहन्थ्यौँ के अरे हामीले।
मलाई
अनि त्यही प्यारालाइसिस दबाई खुवाउने गरिरहन्थ्यौँ
बुटोल हस्पिटल कुन हस्पिटल हो?
ओम कालिका।
ओम कालीमाकामा लगेर
त्यही पनि 2 महिना दबाई खाएको, त्यहाँ दबाई किन्न सकिएन।
अनि 2 महिनासम्म दबाई त्यहाँबाट किन्न सकेन, दबाई पनि खाइएन।
यो एक अर्ब भएको थियो, अहिले पुरै
कति जति खर्च गर्नुभयो अहिलेसम्म?
यति जमेको सुकेर
ओम कालिकामा त
पहिला प्यारालाइसिसले हानेर चौडा हस्पिटलमा बस्दा एक महिनाको 1,60,000 दिएको।
28 दिन।
हजुर।
त्यसपछि चाहिँ अब कहिले बुटोल कहिले पाल्पा लाने ल्याउने गरिरहेछन्, हिसाब भएको छैन।
भयो
खर्च भयो होला
प्यारालाइसिसको त दबाई 2 महिना मात्रै खाएको दबाई खान सकिएन।
2-3 लाख जति त खर्च भइसक्यो। रोग पत्ता पनि भन्दैनन्, तर
भनेपछि तपाईँ राम्रो डक्टरकोमा सम्म पुग्न सक्नु भएन होइन, आर्थिक अभावको कारणले गर्दाखेरि राम्रो डक्टर।
पुगेन, गएको छैन। प्रवास हस्पिटलमा लगेको,
बुटोलको डाक्टरले ठुलै हस्पिटल लिएर जानु भनेर कागजमा साइन गरिदिनु भएको थियो।
ए हजुर।
अनि हामीले अब लान सकेनौँ, घर ल्यायौँ।
प्रवास हस्पिटलमा लाँदा चाहिँ 24 घन्टाको 10,000 भनेर एक रातको, अनि नसकेर लिएर आएको फर्काएर।
हामीले सक्दैनौँ भनेर लिएर आएको।
जस्तो तपाईँ चाहिँ विदेशमा वैदेशिक रोजगारको लागि जानुहुन्छ होइन, कुन देशको लागि काम गर्नुहुन्छ, कति वर्ष बस्नुभयो
कतार 2 वर्ष।
अहिले आमा बिरामी भएपछि आउनु भएको,
अब देश? हजुर।
झिकाएको
आमा बिरामी भएर सबैले अनि भन्नु भएर अनि इमर्जेन्सीमा आएको।
कसैले सहयोग गर्नुभएको छ कि छैन आफन्तहरू अथवा अरू?
यो टाउको पनि
दिनुभएको थियो दाइले, सानीमाको छोराले 10,000 दिनुभएको थियो, मामाको छोराले 5,000 दिनुभएको थियो, अरूले दिन्छ भन्नुभएको थियो, तर अलि
हजुर।
अहिलेसम्म गरेको छैन।
ढिलो भयो।
तपाईँको उहाँको चाहिँ दुईवटा छोरी मात्रै हो, दुईवटा छोरी एउटा छोरा।
दुईटा आमाको गर्दा 4वटा छोरी दुईटा छोरा।
उताको त नगर के, हाम्रो आमाको मात्रै गर्ने हो कि।
उहाँको चाहिँ नबोल्नु भयो हजुर, दुःख थियो।
बमाट भएर
त्यो दुःखमा चाहिँ अब आमालाई यस्तो हालतमा भइसकेपछि तपाईँ नेपाल फर्किनु भयो। कमाइ कतिको राम्रो थियो उतातिर चाहिँ?
कमाइ त त्यही 30,000 हुन्थ्यो यहाँको, खाएर बचाउने हो।
हजुर। अहिले चाहिँ आमा बिरामी भएपछि तपाईँ नेपाल आउनुभयो होइन, अनि अर्को छोरी चाहिँ उहाँले चाहिँ के काम गर्नुहोस् तपाईँले?
लेबर।
लेबर काम गर्नुहोस्।
बिहान पकाइदिएर अनि
लेबर काम गर्छु मैले त।
यो चाहिँ अहिले देखाइरहेको हजुरको घर हो यो होइन?
होइन,
भाइको
घरै छैन,
हजुर।
मेरो नि घरै छैन, मेरो नि
भाडामा बसेको हो यहाँ पनि।
यहाँ पनि
यसो हुनु छैन, यसो हुनु छैन, यसो त बनाएको हुन्थ्यो।
यसको त भल्दै छैन।
कमाइ छ यतै खर्च भइरहेको, घर बनाउनु,
माइतै बस्ने कमाउने आमालाई चाहिँ हेर्ने गरेर यतै बसिरहेको छु।
छोराछोरी पढाउने।
त्यही त नि, सबैले अब कस्तो भने छोरा भएपछि हुन्छ नि बुढेसकालमा सहारा हुन्छ भन्छन् नि, त्यो चाहिँ अब छोरीलाई चाहिँ खासै त्यति धेरै भ्यालु राखेको हुँदैन कि मान्छेले, तर यहाँ चाहिँ अलिकति उल्टो भयो काम।
छैन अब।
अनि छोराले चाहिँ हेर्दै हेर्दैन होइन, सबै कुराहरू तपाईँले हेर्नु परेको छ। त्यही पनि।
पहिल्यैदेखि दाइ अब बोलाउँदा नि नआउने, रिसाउने, केही भन्यो भने रिसाउनुहुन्छ।
अनि हजुरको ड्याडी चाहिँ? ड्याडी
बुवा त म सानै 9 वर्ष हुँदै बित्नु भएको।
ए भनेपछि
अनि काम गर्ने खाने पहिलेदेखि नै त्यही हो, आमा छोरीले घर त्यही काम गर्ने खाने गर्दा
कति जति रकम सङ्कलन भयो भने अथवा भयो भने चाहिँ उहाँको उपचार हुन्छ भनेर डाक्टरले भन्नुभएको छ, त्यस्तो केही भन्नुभएको छ? छैन।
ठुलो भरतपुर कि काठमाडौँ लानु भनेर कागज गराइदिएर निकालिदिनु भएको थियो।
निकाल्नु भएको कति भयो?
भयो 1 महिना भयो।
एक महिनासम्म उहाँ यत्तिकै बसिरहनु भएको छ।
फेरि प्रवास हस्पिटलमा लगेर पनि अनि नसकेर अनि फर्काएर ल्याएको। 21,000 खर्च भयो। अनि हामीले सक्दैनौँ, हाम्रो आर्थिक स्थिति अब नपुगेर अनि हामीले ठुली आमाको झुट बोलेर ठुली आमा हो, हामी उहाँको छोरा छोरी नै होइनौँ, हामीले सक्दैनौँ भनेर झुट बोलेर अनि लिएर आएको हामीले।
बिहान लगेको साँझ फर्काएको।
किन झुट बोल्नु पर्यो तपाईँलाई त्यो बेलामा?
डक्टरहरूले निकाल्न दिनुभएको थिएन, पैसा पनि थिएन।
पनि त स्थिति छैन, बिचरा लेबर काम गरेर आमालाई हेरिरहेछन् बिचरा। बिहानमा खाना पकाएर दिनभरि काममा जाँदा यो आमा थाहा मरेछ भने के छोरीलाई टेन्सन हुँदैन होला त, छोरा त आउनुपर्छ नि भोलि। यस्तो बचाउने प्रयास सबै मिलेर गरौँ, अब के गर्ने त?
हजुर यहीँको उता छिमेकी हुनुहुन्छ।
म छिमेकी हो।
अनि हजुरको परिचय भनिदिनु त।
हजुर, मेरो नाम चाहिँ गोविन्द विश्वकर्मा,
माइक आएको छैन एकछिन।
हजुर,
मेरो ठेगाना बर्दघाट नगरपालिका वार्ड नम्बर 4, यही हरियाली नगर अन्तर्गत यहाँ पीडित बिमारीकै छिमेकी हुँ।
छिमेकी हुनुहुन्छ भनेपछि राम्रोसँग देख्नु भएको छ उहाँको अवस्था।
उहाँको अवस्था सम्पूर्ण रूपमा हामीलाई चाहिँ जानकारी छ।
हजुर,
उहाँको चाहिँ आफ्नो कोखबाट जन्मिएको छोरा विष्णु भन्ने एकजना र सौताने छोरा रामु परिवार भन्ने एकजना हुनुहुन्छ। रामु परिवारका रामुका चाहिँ छोराछोरी नाति नातिनाले अथवा रामु पनि आएर यहाँ कहिले कसो भेटघाट गरेका कुरो चाहिँ हामीले देखेका छौँ। र उहाँले जन्म दिएको विष्णु परिवार भन्ने जुन भाइ हो त्यो चाहिँ एउटा छोराको नामको एउटा कलङ्क हो, जसले आज आमाको चाहिँ 9 महिनासम्म कोखमा बसेर आमाको 10 धारा दुध पिएर आज आमा चाहिँ यस्तो मरणासन्ने अवस्थामा मृत्युको मुखमा पुगेको आमालाई पनि एकचोटि भेट्न यहाँ आएको छैन। त्यसो भएको हुनाले यस्ता किसिमका चाहिँ छोराहरू जन्मिनुभन्दा नजन्मिनु बेस्ट हुन्छ। र हामीले उहाँको जुन अवस्था र स्थिति चाहिँ देखेका छौँ, यो स्थिति अत्यन्तै गम्भीर छ। उहाँ पैसाको कारणले गर्दाखेरि, पैसा नभएको कारणले गर्दाखेरि उहाँले आफ्नो शारीरिक उपचार गर्न पाउनु भएको छैन। र छोरीहरू पनि अहिले जुन जेठी छोरी अम्बिका भन्ने चाहिँ जुन मामाको घरमा बसेकी छन्, उनको पनि घरबास केही पनि छैन। कान्छी चाहिँ छोरी विदेशमा रोजगार गर्थिन्, अहिले भर्खरै आएकी छन् र दुईटा छोरीले चाहिँ उहाँको सेवा गरेका छन्। पैसा नभएको कारणले गर्दाखेरि हस्पिटलबाट उहाँ रिटर्न भएर आएर अहिले घरमा बस्नुभएको छ। उपचार पाए उहाँ बाँच्न सक्ने अवस्था छ। उपचार गर्नका लागि पैसाको आवश्यकता पर्छ र त्यस कारणले सम्पूर्ण मिडियाकर्मी, इष्टमित्र, दाजुभाइ सबै चाहिँ भएर हामीले उहाँको चाहिँ उपचारका लागि सहयोग गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब यो छोरा आउने सम्भावना चाहिँ तपाईँलाई कतिको सहज लाग्छ? उहाँ आउनुपर्छ जस्तो लाग्छ?
छोरा चाहिँ आउनु कुनै पनि हालतमा छोरा आउनु पर्ने हो, तर मैले अघि नै भनिसकेँ त्यो छोराको नामको एउटा कलङ्क हो।
आउँदैन के त?
उसले उसको हृदय छैन, उसको माया छैन, उसको चाहिने आमाप्रतिको उत्तरदायित्व जिम्मेवारी पनि केही पनि छैन। ऊ आमा मरे पनि म क्रिया गर्दिनँ भन्ने खालको चाहिँ कुरो गरेको छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
हस्पिटलबाट फोन गरेर भेट्न बोलाउँदाखेरि
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छोराप्रति उहाँले आशा गर्ने कुनै ठाउँै छैन।
जस्तो मान्छेले भन्छ नि छोरा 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 भन्छन् नि, छोराले सबै गर्छ भनेर बदल
होइन, त्यो हाम्रो एउटा परम्परा के छ भने यो चाहिँ नि एउटा तपाईँको चाहिँ नि एउटा परम्परा चाहिँ छोरा पाएदेखि कुल धानिन्छ, वंश रहन्छ, छोराले चाहिँ भोलि वृद्ध अवस्थामा चाहिँ छोराबाट हामीले चाहिँ धेरै सहयोगहरू पाइन्छ भन्ने जुन एउटा खालको गलत चाहिँ सोच छ, त्यो सोच चाहिँ अहिले सत्य साबित के भएको छ भने छोरी नै भोलि चाहिँ वृद्ध अवस्थामा काम गर्न नसक्दो अवस्थामा जति छोरीले चाहिँ बाबाआमाको सेवा गर्छन् त्यो छोराले गर्दैनन् भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यो घटना चाहिँ हाम्रै परिवारभित्र पनि त्यस्तो खालको चाहिँ नि अवस्था छ। मेरो सासु आमा पनि त्यस्तै त्यस्तै अवस्थामा हुनुहुन्छ, अहिले प्यारालाइज भएर बसिराख्नु भएको छ। उहाँको दुई भाइ छोरा एक भाइ मर्नुभयो र अहिले हामीले नै छोरी ज्वाइँले नै छोरीहरूले नै चाहिँ उहाँलाई बेला बखतमा जाने, नुहाइधुवाइ गर्ने, उहाँको कपडा सपडा धुने, सेवा सहयोग गर्ने कामहरू हामीले पनि गरिरहेछ। त्यसो भएको हुनाले यो बेकारको चाहिँ वैघात कुराहरू यो छोराले गर्छ भन्ने कुरो गलत हो।
तपाईँ के भन्दै हुनुहुन्थ्यो अघि हजुरले हस्पिटलमा?
हस्पिटल अस्ति नै 3 हप्ता अघि हस्पिटल लैजाँदाखेरि दाइलाई मैले बाहिरबाट भेट्न जानु भनेर फोन गर्दा पनि बहिनीलाई फोन गर्दा नउठाइदिएर पहिला उठाइन्, अनि थाहा पाएर पछि दिँदै दिनिन् दाइलाई। अनि अर्को दिदीलाई फोन गरेर, माइली दिदीलाई फोन गरेर भन्दाखेरि आमा मरे नि मरोस्, जेसुकै त्यही हस्पिटलमा मरे पनि किरियानी गर्दिनँ, भेट्न पनि आउँदिनँ, जेसुकै गर, जे गर्न मन लाग्छ गर भनेर भन्नुभएको दाइले। हजुरहरू सबैलाई देश विदेश चाहे नेपालमा जहाँसुकै हुनुहुन्छ यो भिडियो हेर्नुभयो भने सक्दो सहयोग गर्नुहोला। राम्रो उपचार पाउनुभयो भने सन्चो हुनुहुन्छ।
मेरो आमालाई सहयोग गरिदिएकोमा।
मेरो नाम बालकुमारी नेपाली हो। म नवलपरासीको बर्दाघाटो नवलपालिका घर हो। म धेरै पीडामा परेँ, धेरै दुःखमा परेँ। बिमारी भएर परान पनि गएन, बाँचे झैँ पनि भएन। मलाई कुनै चिजको भएन। मेरा देश विदेश भएका छोरा भाइ भतिजा सबैहरूले मलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो हृदयदेखिका मेरो छोराछोरी भन्नुलाई, मेरो घरका छोरा नभए संसारमा मेरो
होइन, यस्तो हो, छोराको बारेमा भनिदियो।
भन्नु न म त पहिले नै यस्तो परेको थिइनँ कि
छोराहरू रहेछन्, छोरीहरू रहेछन् भनेर भन्नुलाई मैले मेरो आशिक लाग्ला।
भन्नुभयो दाइले त म
अनि यसरी हिँड्न केही गर्न सक्छु कि सम्पत्ति छैन, घरमा हेर्ने छोरा भएनन्, छोरीहरूले हेरेछन्, त्यही पनि अब उनका छोराछोरी बढ्लान्, उनीहरूलाई पनि घर आर्थिक चाहिएला, त्यो बेला म के होम्ला।
अब तपाईँ।
त्यही भएर मलाई यसो खुट्टा लाग्ने सन बनाइदिनु भयो भने म जे गरी भए पनि हिँड्न सक्ने गरौँला। मलाई परान नगएको खारीमा खानु बस्नु केही आर्थिक भयो भने राम्रो होला। छोराछोरी जम्मैले देश विदेश छरिएर कमाएका छन्, मेरो लागि पनि केही आर्थिक हेरिदिनु भयो भने हजुरलाई धन्यवाद।